नमस्ते साथीहरू, पोलिसी बेस्ड लोकसेवाको लागि अत्यन्त महत्त्वपूर्ण समसामयिक वस्तुगत प्रश्नोत्तर श्रृङ्खलाको 20औं भागमा यहाँलाई हार्दिक स्वागत छ। यस भागमा म गोरखापत्र अनलाइनमा 8 असोज 2082 र 22 असोज 2082 बुधबारका दिन प्रकाशित सामग्रीहरू प्रस्तुत गर्दैछु। अब सुरु गरौँ आजका समसामयिक वस्तुगत प्रश्नोत्तर। बालन डिओर 2025 को विजेता खेलाडी को हुन्? पुरुषतर्फ ओस्मान डेम्बेले फ्रान्सका फरवार्ड, महिलातर्फ आइताना बोनमती स्पेन लगातार तेस्रो पटक जितेकी। त्यस्तै गरी अन्य विजेतामा उत्कृष्ट पुरुष टोली PSG, उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, उत्कृष्ट गोलरक्षक डोनारुमा। बालन डिओर 2025 का विजेता खेलाडी पुरुषतर्फ ओस्मान डेम्बेले फ्रान्सका फरवार्ड, महिलातर्फ आइताना बोनमती स्पेन लगातार तेस्रो पटक जितेकी। त्यस्तै अन्य विजेतामा उत्कृष्ट पुरुष टोली PSG, उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, उत्कृष्ट गोलरक्षक डोनारुमा। त्यस्तै नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो? मनोज सिलवाल। नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरियो। विक्रमसम्म 2082 असोज 5 गतेको मन्त्री परिषदको बैठकले सिलवाललाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको। प्राधिकरणमा उपकार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिसकेका सिलवालले विभिन्न प्राविधिक तथा व्यवस्थापकीय जिम्मेवारीमा रहेर काम गरेका। यसअघि कार्यकारी निर्देशक रहेका हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगका विज्ञका रूपमा नियुक्त गरिएको। त्यस्तै सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा कसलाई चयन गर्यो? एआइजी मनोज केसी। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा एआइजी मनोज केसीलाई चयन गर्यो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी डाक्टर मनोज केसीलाई चयन गरिएको। डाक्टर केसी यसअघि प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा कार्यरत हुनुहुन्थ्यो। डाक्टर केसीले भुटानी शरणार्थी प्रकरण सम्बन्धी अनुसन्धानको नेतृत्व गर्नुभएको। केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख चन्द्र कुबेर खापुङ आइजिपी बनेपछि त्यहाँ प्रमुखको पद रिक्त थियो। त्यस्तै जेनजी आन्दोलन विक्रमसम्म 2082 भदौ 23 र 24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो? विक्रमसम्म 2082 असोज 5। जेनजी आन्दोलन 2082 भदौ 23 र 24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग 2082 असोज 5मा गठन गरियो। असोज 5मा बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गरेको। सदस्यहरूमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनुभएको। आयोगको कार्यावधि 3 महिना तोकिएको। त्यस्तै दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 70 मेगावाट। दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 70 मेगावाट रहेको छ। आयोजना सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा निर्माण हुने यो आयोजना 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको। लागत अनुमान करिब 15 अर्ब रहेको। भारतीय कम्पनीबाट नेपाली कम्पनीले स्वामित्व लिएसँगै दुधकोशी 2 जलेश्वर जलविद्युत आयोजनामा वित्तीय लगानी जुटेको। यो आयोजनामा लक्ष्मी सनराइज बैङ्क लिमिटेडको अगुवाई, एभरेस्ट बैङ्कको सहअगुवाई र सानिमा बैङ्क लिमिटेडको सहभागितामा लगानी व्यवस्थापन भएको। विक्रमसम्म 2082 असोज 5 गते यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको। त्यस्तै लोकसेवा आयोगद्वारा विक्रमसम्म 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो? जुम्ला। लोकसेवा आयोगद्वारा विक्रमसम्म 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला जुम्ला हो। सिफारिस भएका कुल उम्मेद्वार 2592 मध्ये पुरुष 1690 र महिला 902 रहेका। सबैभन्दा बढी उम्मेद्वार सिफारिस हुन सफल 5 जिल्लामा चाहिँ जुम्लाका 115, स्याङ्जाका 92, गुल्मीका 80, धनुषाका 72 र काठमाडौँका 71। सबैभन्दा बढी दरखास्त गर्ने 5 जिल्लामा चाहिँ सर्लाहीका 18,442, धनुषाका 15,784, बाराका 15,737, महोत्तरीका 15,452 र रौतहटका 14,753 रहेका। त्यस्तै गरी सबैभन्दा न्यून दरखास्त पर्ने 5 जिल्लामा चाहिँ मनाङका 15 जना, मुस्ताङका 53, रसुवाका 334, रुकुम पूर्वका 766 र डोल्पाका 1014 रहेका। त्यस्तै सिंहदरबारको निर्माण कसको पालामा भएको हो? चन्द्र शमशेर। सिंहदरबारको निर्माण चन्द्र शमशेरको पालामा भएको हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबार यसपटक समेत गरी दुईचोटि आगोको चपेटामा परेको। पहिलो पटक आगलागी विक्रमसम्म 2030 असार 25मा प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा भएको। दोस्रो पटक आगलागी विक्रमसम्म 2082 भदौ 24मा प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको। जेनजी आन्दोलनका क्रममा 24 गते भदौ 24 गते आन्दोलनकारीले सिंहदरबारमा आगजनी गरेका। सिंहदरबारमा विभिन्न मन्त्रालय समेत भएको हुँदा यस आगलागीमा बहुमूल्य सामानदेखि लिएर मन्त्रालयका महत्त्वपूर्ण दस्तावेजहरू जल्न पुगेका। त्यस्तै गरी सन् 2030 सम्ममा डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड। सन् 2030 सम्ममा डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध घोषणा गर्ने राष्ट्र आयरल्यान्ड हो। भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हास्य व्यङ्ग्यकार कृष्ण प्रधान। भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व हास्य व्यङ्ग्यकार कृष्ण प्रधान हुनुहुन्छ। पुरस्कार राशि रु 1,11,111 रहेको। भैरव वाङ्मय पुरस्कार 2082 चित्रकलाकार हरिप्रसाद शर्मालाई प्रदान गरिएको, जसको पुरस्कार राशि पनि 1,01,111 रहेको। त्यस्तै भैरव प्रतिभा पुरस्कार 2082 चाहिँ विवश पोखरेललाई प्रदान गरिएको, उक्त पुरस्कारको राशि 51,111 रहेको।
त्यस्तै दर्ता भएको ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ? एक वर्षभित्र। दर्ता भएको ट्रेडमार्क एक वर्षभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ। ट्रेडमार्क दर्ता गर्ने तर व्यवसाय सञ्चालन नगरी होल्ड गरिराख्ने प्रवृत्ति बढेसँगै सरकारले यस सम्बन्धी कानुनलाई कडाइका साथ पालना गराउन लागेको बताइएको। त्यस्तै राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2। राष्ट्रिय शिक्षा दिवस असोज 2 मा मनाइन्छ। आदर्श वाक्य चाहिँ 2081-85 को लागि ज्ञान, सिप, ज्ञान विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। राष्ट्रिय शिक्षा दिवस असोज 2 मा मनाइन्छ। आदर्श वाक्य 2081-85 को लागि चाहिँ ज्ञान विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। त्यस्तै अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 मा। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। 2025 को 59औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा चाहिँ promoting literacy in the digital era, promoting literacy in the digital era, digital युगमा साक्षरताको प्रवर्धन। त्यस्तै 2082 मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? रमेश भूषाल। कृति चाहिँ छालबाटो। 2082 मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा रमेश भूषाल, कृति चाहिँ छालबाटो। त्यस्तै पद्मश्री साधना सम्मान रमा शर्मालाई प्रदान गरिएको, पद्मश्री गौरव पुरस्कार प्राध्यापक डाक्टर अभिनारायण सुवेदीलाई। त्यस्तै गरी यी पुरस्कारको राशि झन्डै 3 लाख रुपियाँ रहेको। त्यस्तै राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? सन् 2030। राजधानी विभागका अनुसार सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। भर्चुअल मुद्राको सुरुवात जापानबाट भएको हो। नेपाल पत्रकार महासङ्घको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन्? निर्मला शर्मा। नेपाल पत्रकार महासङ्घको पहिला महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी निर्मला शर्मा हुन्। नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी। महासङ्घको 2081 मङ्सिर 28 मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको। महासङ्घको लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको। महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भएका। त्यस्तै शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो? सन् 2016 सेप्टेम्बर 19 मा। शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक सन् 2016 सेप्टेम्बर 19 मा आयोजना गरिएको। त्यस्तै गरी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20 मा। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस भदौ 20 मा मनाइन्छ। सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ .com सम्मानित भएका। सुशासन पुरस्कार 2081 चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट चाहिँ रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ .com लाई सम्मान गरिएको। आयोगले 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको। त्यस्तै पत्रकारिताका माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कारबाट सम्मान गरिएको हो। त्यस्तै नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सुरुवात गर्ने कवि को हुन्? मोहन कोइराला। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सुरुवात गर्ने कवि मोहन कोइराला हुन्। सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित रहेको देश कुन रहेको छ? सिङ्गापुर। सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश सिङ्गापुर रहेको छ। सन् 2006 यता यो उपाधि सिङ्गापुरले 12 पटक प्राप्त गरिसकेको। सर्वेक्षण अनुसार सन् 2024मा 98% सिङ्गापुरवासीले राति एक्लै हिँड्दा आफूलाई सुरक्षित महसुस हुने बताएका थिए। यो दर ग्यालपले विश्वभर सङ्कलन गरेका तथ्याङ्कमध्ये उच्चतम परेको जनाएको। पुरुष र महिलाबीच पनि सुरक्षा अनुभूति स्तर झन्डै बराबर देखिएको। साथै 98% पुरुष र 97% महिलाले राति एक्लै हिँड्दा आफू सुरक्षित महसुस भएको बताएका। सुरक्षाको हिसाबले अग्रस्थानमा रहेका राष्ट्र safe to walk alone at नाइटमा चाहिँ एकमा सिङ्गापुर 98%, चीन 94%, साउदी अरेबिया एकमा सिङ्गापुर 98%, दुईमा ताजिकिस्तान 95%, तिनमा चीन 94%, चारमा ओमान 94%, पाँचमा साउदी अरेबिया 93%, हङकङ छमा 91%, सातमा कुवेत 91%, नर्वे आठमा 91%, नौमा बहराइन 90%, दसमा युएई 90%। त्यस्तै गरी सुरक्षाको हिसाबले कमजोर राष्ट्र, कमजोर 10वटा राष्ट्रमा चाहिँ 4 चाहिँ एकमा 40%, दुईमा म्यानमार 41%, त्यस्तै तिनमा इस्वातिनी 40%, चारमा जिम्बाब्वे 40%, पाँचमा चिली 39%, छमा इक्वेडर 38%, सातमा लाइबेरिया 37%, आठमा बोत्सवाना 34%, नौमा लेसोथो 34%, दसमा दक्षिण अफ्रिका 33%। त्यस्तै गरी सार्क राष्ट्रहरू चाहिँ सुरक्षाका हिसाबले सार्क राष्ट्रहरू safe to walk alone at नाइटमा चाहिँ एकमा बङ्गलादेश 74%, दुईमा भारत 72%, तिनमा नेपाल 63%, श्रीलङ्का चारमा चाहिँ 63% र पाँचमा पाकिस्तान 51% रहेका छन्। त्यस्तै गरी सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकाका मेरी ब्रङ्को, फ्रेड ऱ्यामसेल र जापानका सिमोन साकागुची। 2025 को चिकित्साशास्त्रको नोबेल पुरस्कार अमेरिकाका मेरी ब्रन्को, त्यस्तै Fred Ramsdell र जापानका सिमोन साकागुचीलाई प्रदान गरियो। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको। विजेताले प्रतिरक्षा प्रणाली इम्युन सिस्टम कसरी नियन्त्रण राखिन्छ भन्ने कुरा पत्ता लगाएका। नयाँ खोजले क्यान्सर तथा अटो इम्युन रोगको उपचारमा थप टेवा पुग्ने नोबल कमिटीले जनाएको। यसले अङ्ग प्रत्यारोपणलाई अझ सफल बनाउन मद्दत पुर्याउन सक्ने वैज्ञानिकले बताएका। त्यस्तै सन् 2025 सेप्टेम्बरमा प्रकाशित एक एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन्? 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 2025 का लागि नेपाली वैज्ञानिक चाहिँ Frenson Pradhan KU, Raju Acharya Friends of Nature, Rinzin Phunchok Lama independent conservation biologist, त्यस्तै doctor Shailendra Giri Rapti engineering college र Tista Prasai Joshi Nepal Academy of Science and Technology। सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक Frenson Pradhan KU, Raju Acharya Friends of Nature, Rinzin Phunchok Lama independent conservation biologist र doctor Shailendra Giri Rapti engineering college र Tista Prasai Joshi Nepal Academy of Science and Technology। त्यस्तै सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो? अर्थ मन्त्रालय। सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ। 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको। प्रधानमन्त्री कार्यालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालयमा ल्याउने निर्णय भएको। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय भएको। त्यस्तै सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपालले। सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 को अभिजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको। नेपालले युएईको शारजाह क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको। टस जितेर ब्याटिङ गरेको नेपालले आसिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 173 रन बनाएको थियो। जवाफमा आएको वेस्ट इन्डिज 17.1 ओभरमा 83 रनमा अल आउट भएको थियो। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला नै जित्न सफल भएको। नेपालले सेप्टेम्बर 27मा भएको पहिलो खेलमा दुई पटकको T20 विश्वविजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पूर्ण टेस्ट मान्यता प्राप्त राष्ट्रविरुद्ध नेपालको पहिलो विजय थियो। त्यस्तै हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? 68। हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या 68 पुगेको छ। 68औं जिल्ला कालीकोट, साक्षर घोषणा 2082 असोज 9मा। 68औं साक्षर जिल्ला कालीकोट साक्षर घोषणा चाहिँ 2082 असोज 9मा। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला डोल्पा मात्र रहेको छ, जसमा चाहिँ 65औं चाहिँ मुगु विक्रमसम्म 2081 असोज 7मा, 66औं जुम्ला 2081 मङ्सिर 12मा, त्यस्तै 67औं हुम्ला 2082 जेठ 9मा। त्यस्तै नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10मा। नेपालमा सुरक्षित गर्भपतन दिवस असोज 10मा मनाइन्छ। विक्रमसम्म 2082 81औं सुरक्षित गर्भपतन दिवसको नारा चाहिँ सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा, सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा 2082को 11औं सुरक्षित गर्भपतन दिवसको नारा। त्यस्तै विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? मनदेवी श्रेष्ठ 2082 असोज 10मा। विद्युत विकास विभागको महानिर्देशकमा मनदेवी श्रेष्ठलाई 2082 असोज 10मा नियुक्त गरियो। उनी विभागको पहिलो महिला महानिर्देशक हुन्। त्यस्तै चीनले नयाँ भू उपग्रह फेङ्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? सन् 2025 सेप्टेम्बर 27मा। चीनले भू उपग्रह फेङ्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? सन् 2025 सेप्टेम्बर 27मा। यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको। उपग्रहलाई लङ मार्च 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको। यो भूग्रहमा 9वटा टाढाबाट अवलोकन गर्ने यन्त्र जडान गरिएको। त्यस्तै नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? 2082 असोज 10मा। नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? 2082 असोज 10मा। प्लेटफर्मले व्यक्ति, व्यवसाय र सरकारी निकायलाई जोड्दै सम्पर्क, व्यापार र अवसरलाई एउटै प्लेटफर्ममा समेट्ने लक्ष्य राखेको। यसले डिजिटल खर्च घटाउने, स्थानीय रोजगारी बढाउने र डिजिटल प्लेटफर्ममा जाने खर्चलाई रोक्ने दावी गरिएको। त्यस्तै विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5मा। विश्व शिक्षक दिवस अक्टोबर 5मा मनाइन्छ। सन् 2025को विश्व शिक्षक दिवसको नारा चाहिँ the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage। हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी ऐक्यबद्धता विश्व शिक्षक दिवस अक्टोबर 5 2025को नारा रहेको। विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21। सेप्टेम्बर 21मा विश्व शान्ति दिवस मनाइन्छ। सन् 2025को विश्व शान्ति दिवसको नारा चाहिँ act now for a peaceful Act now for a peaceful world रहेको, Act now for a peaceful world रहेको। मनाउन थालिएको चाहिँ विश्व शान्ति दिवस मनाउन थालिएको 1982 सेप्टेम्बर 21बाट। त्यस्तै गरी सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र भारत हो। फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 5 विकेटको जित निकाल्दै भारत 9औं पटक एसिसी एसिया कप च्याम्पियन बनेको। युनाइटेड अरब एमिरेट्स युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न फाइनलमा पाकिस्तानले प्रस्तुत गरेको 147 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको। उपाधि जिते पनि भारतका खेलाडीले खेलपछि एसिया कपको ट्रफी उचाल्न अस्वीकार गरेका, उनीहरूले ट्रफी बिना नै जित सेलिब्रेट गरेका। ESPN क्रिकइन्फोका अनुसार एसिया कपको ट्रफी एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष मोहसिन नब्बीले प्रदान गर्ने तालिका थियो, तर नब्बी पाकिस्तानी नागरिकसँगै पाकिस्तानका आन्तरिक मन्त्री समेत भएकाले भारतका खेलाडीले उनीबाट ट्रफी लिन अस्वीकार गरेका। त्यस्तै विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? 28,500 मेगावाट। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? 2081देखि 91। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि 2081देखि 91 हो। हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगर। हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर ललितपुर महानगरपालिका हो। सरकारले औद्योगिक विकास, त्यस्तै सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? 20। सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? 20। सरकार मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गर्दै यी आयोजनाको सूची सार्वजनिक गरेको। यस सूचीमा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालित केबुल कार आयोजना समावेश रहेका। मुख्य प्राथमिकता प्राप्त आयोजनामा चाहिँ औद्योगिक ग्राम अन्तर्गत चाहिँ दुईटा, जसमा चाहिँ बराह क्षेत्र औद्योगिक ग्राम सुनसरी, जोरायल औद्योगिक ग्राम डोटी र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत चाहिँ 7वटा, जसमा चाहिँ दमक औद्योगिक क्षेत्र झापा, मयूरधाप औद्योगिक क्षेत्र मकवानपुर, शक्तिखोर औद्योगिक क्षेत्र चितवन, लक्ष्मीपुर औद्योगिक क्षेत्र दाङ, मोतीपुर औद्योगिक क्षेत्र रूपन्देही, नौबस्ता औद्योगिक क्षेत्र बाँके, दैजी औद्योगिक क्षेत्र कञ्चनपुर। त्यस्तै विशेष आर्थिक क्षेत्र प्राधिकरण अन्तर्गत चाहिँ दुईटा, जसमा चाहिँ पाँचखाल विशेष आर्थिक क्षेत्र काभ्रेपलाञ्चोक, हरैया विशेष आर्थिक क्षेत्र कैलाली। त्यस्तै नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत चाहिँ एउटा दोधारा चाँदनी सुक्खा बन्दरगाह, त्यस्तै सक्खा बन्दरगाह, एकीकृत जाँच चौकी कञ्चनपुर। त्यस्तै नेपाल आयल निगम अन्तर्गत दुईटा, सिलिगुडीदेखि झापाको चारआलीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना, त्यस्तै अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना। त्यस्तै निजी क्षेत्रबाट सञ्चालन हुने केबुल कार आयोजना अन्तर्गत चाहिँ तिनवटा, जसमा सत्यवती दर्शन प्रणाली पाल्पा, सानो पाथिभरा केबल कार प्रणाली इलाम, त्यस्तै गरी सिक्लेस अन्नपूर्ण केबल कार प्रणाली कास्की, त्यस्तै गरी जसमा पाँचवटा केबल कार आयोजना छवटा केबल कार आयोजना अन्तर्गत चाहिँ त्यस्तै ड्रिम हिल्स प्रणाली चितवन, सुपादेउराली केबल कार प्रणाली अर्घाखाँची, सूर्यकुण्ड गोसाईकुण्ड केबल कार प्रणाली सिन्धुपाल्चोक। त्यस्तै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? 2082 असोज 7मा। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन 2082 असोज 7मा दिएका हुन्। साम्पाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेका। त्यस्तै सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? 2 खर्ब 87 अर्ब 70 करोड। सातवटा प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल 2 खर्ब 87 अर्ब 70 करोड राशिको बजेट प्रस्तुत गरियो। त्यस्तै गरी नाट्य रत्न 2082बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँली, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्ताराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक। नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्वहरू चाहिँ हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डेय, नारायण योगी, शान्ताराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक रहेका छन्। त्यस्तै नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? 2082 वैशाखमा। नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन 2082 वैशाखमा भयो। त्यस्तै विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा। विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ। सन् 2025 को 46औं विश्व पर्यटन दिवसको नारा चाहिँ टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन रहेको थियो। सन् 2024को नारा टुरिज्म इन पिस र विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मनाउन सुरु गरिएको सन् 1980बाट हो। त्यस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कति स्थानमा रहेको छ? 107औं।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल 107औं स्थानमा रहेको। त्यस्तै गरी जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक झमक कुमारी घिमिरे हुन्। हस्त, यससँगै आजको लागि यस भागको समसामयिक प्रश्नोत्तरहरू यहीँ समाप्त हुन्छन्। यसका प्रस्तुतकर्ता गोरखापत्र अनलाइनका लागि टङ्क केसी हुनुहुन्थ्यो। यस्तै र विशिष्टकृत सामग्रीहरूको पहुँच राख्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलको प्लेलिस्टमा भिजिट गर्नुहोला। नमस्ते।